आज देश यहाँहरू हामी सबैलाई थाहा छ, विश्वलाई थाहा छ, हाम्रा सारा नेपाली नागरिकहरूलाई थाहा छ, विश्वले हेरिरहेको छ नेपाललाई। यो किराँतकाल, मल्लकाल, लिच्छवीकाल, राणाकाल, शाहकाल, यो चाहिँ राजासहितको संवैधानिक राजतन्त्र भएको चाहिँ काल होस् वा गणतन्त्रको काल होस्, यी सबै कालखण्डहरूमा हुन नभएको अकल्पनीय घटना 22 के यो भदौको 23 र 24 गते भयो। नयाँ पुस्ताहरूले नयाँ जोस, जागर, ऊर्जा र पवित्र भावनाका साथ 23 गते सुरु गरेको विद्रोह सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्धमा र यो डिजिटल युगमा, यो प्रविधिको युगमा सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्नु हुँदैन, नियमन ठिक छ, प्रतिबन्ध हुँदैन भनेर जो एउटा विद्रोह सुरु गर्नुभएको थियो, त्यो विद्रोह नेपाली राजनीति एउटा विद्रोह मात्रै होइन, 23 र 24 पछाडि नेपाली राजनीतिक चेतनाको नयाँ युग पनि सुरु भएको छ। त्यही खरानीबाट, त्यही शहीदहरूको चाहिँ रगतबाट नयाँ चेतनाको, राजनीतिक चेतनाको नयाँ युग पनि सुरु भएको छ। यही सिलसिलामा हामीले एक डेढ महिनादेखि यो स्टेक होल्डरहरू, राज्यको स्टेक होल्डरहरू जसले जिम्मा लिएर बस्नुभएको छ, त्यहाँ उहाँहरूको क्रियाकलापहरू हामीले हेर्दै आयौँ। हामीलाई त्यति धेरै पहलको कोसिस राष्ट्रपतिज्यूबाट होस्, प्रधानमन्त्रीज्यूका बाट होस्, त अलिअलि सुरु भएको छ, देखिन्छ, तर पर्याप्त देखेनौँ। त्यसैले हामी यो देशका सच्चा नागरिक, सचेत नागरिक, नयाँ युगलाई, नयाँ चेतनाको युगलाई हामीले यो मुलुक जस्ताको तस्तै, यो मुलुक सन्चो, एकदम सकुशल यो मुलुक नयाँ पुस्तालाई कसरी हस्तान्तरण गरेर लाने, यो मुलुक कसरी बचाउने भन्ने सिलसिलामा यो एक डेढ महिना हामी बीपी चिन्तन प्रतिष्ठानका तमाम साथीहरूका बीचमा, विभिन्न पक्षका बीचमा हामीले छलफल संवादहरू गऱ्यौँ र त्यसको निष्कर्ष अहिले सरकारले, राष्ट्रपतिज्यूले गरेको पहल कदमी, यी सबै आजको वातावरण यी सबैलाई हेरेर एउटा निष्कर्षमा पुग्यौँ। हामीले यो सर्वदलीय मात्रै होइन, सर्वपक्षीय सम्मेलन मार्फत राष्ट्रलाई निकास दिनुपर्छ, सङ्कटबाट बाहिर निकाल्नुपर्छ। यही सिलसिलामा एउटा प्रेस वक्तव्य मेरो हातमा छ, म यहाँहरूलाई वाचन गरेर, बाँकी कुरा यही प्रेस वक्तव्यमा छ, म वाचन गरेर यहाँहरूलाई चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। प्रेस वक्तव्य। आदरणीय पत्रकार मित्रहरू, बीपी चिन्तन प्रतिष्ठानद्वारा आयोजित यस पत्रकार सम्मेलनमा प्रत्यक्ष उपस्थित र परोक्ष रूपमा यस सम्मेलनमा निहालिरहनुभएका सम्पूर्ण पत्रकार साथीहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस अवसरमा यहाँ 2082 भदौ 23 र 24 गते भएको नवयुवा जेनजी पुस्ताको आन्दोलन लगायत नेपालको उन्नयन र नागरिकको सर्वोच्चता स्थापित गराउने उद्देश्यले सञ्चालित गरिएका सबै आन्दोलनहरूमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। पत्रकार साथीहरू, नेपाल अहिले अनौठो सकसबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा राष्ट्रलाई निकास दिन अग्रसर हुनुपर्ने प्राय सबैजसो सक्रिय राजनीतिक पार्टी, दल वा समूहहरू आन्तरिक झगडा, वाद विवादमा रुमल्लिरहेको अवस्थालाई हेर्दा भविष्य अझै कष्टपूर्ण र भयावह हुने हो कि भन्ने संशय पैदा गराएको छ। नेपालभित्र यस्तो विषय परिस्थिति उत्पन्न भइरहेको अवस्थामा राष्ट्रिय एकता तथा मेलमिलाप र रणनीतिका प्रणेता जननायक बीपी कोइरालाको वैचारिक चिन्तनलाई जीवन्तता दिन प्रयत्न गर्ने ध्येयले स्थापित यस बीपी चिन्तन प्रतिष्ठानले राष्ट्रलाई अग्रगामी दिशातर्फ उन्मुख गराउन के कस्ता संवैधानिक र व्यवहारिक निर्णयहरू गर्नुपर्छ भन्ने सवालमा राष्ट्रिय सहमतिमा निर्णय गराउन समन्वयकारी भूमिका निर्वाह गर्दै यसरी निस्किएका निर्णयहरू कार्यान्वयन गराउन सम्बन्धित पक्षलाई आवश्यक सहयोग र दबाब दिने भूमिका निर्वाह गर्नुपर्ने ऐतिहासिक दायित्वलाई आत्मसात गर्दै मूलत 2082 भदौ 23 र 24 गतेको नवयुवा जेनजी पुस्ताले बुलन्द स्तरमा उठाएका मागहरू।
लगायत विगत लामो समयदेखि सर्वसाधारण नेपालीले उठाइरहेका भ्रष्टाचार र भ्रष्टाचारीहरूमाथि कार्यवाही हुनुपर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालित गर्नुपर्ने सवाल। नेपालको संविधान 2072 निर्माण गर्दाका अवस्थामा अधिकांश नागरिकहरूबाट प्राप्त सुझावलाई संविधानमा नसमेटिएको सवाल लगायत संविधानमा लेखेरै नागरिकलाई राष्ट्रले दिने भनेका मौलिक हकहरू मध्येका 10% पनि 10 वर्ष बित्दासम्म राष्ट्रले उपलब्ध नगराएको मात्र होइन कि उपलब्ध गराउनेतर्फ उन्मुख नै नभएको सवाल। एकातिर नेपालमा काम गर्ने उपयुक्त वातावरण नबनेकाले युवाहरूको बढ्दो विदेश पलायनलाई रोकथाम गर्ने गरी राष्ट्रले नीति तथा कार्यक्रम नबनाएको गुनासो छ भने अर्कातिर नेपालीलाई रोजगारी स्वरोजगारी उपलब्ध गराउने उद्यमी व्यवसायीहरूले आफूहरू असुरक्षित रहेको महसुस गरेको मात्र नभई नेपाली समाजमा उद्यमी व्यवसायीलाई चोर ठग मान्ने ठान्ने भाष्य सनै सनै मान्यताकै रूप लिनाले मन दुखाइरहेको अवस्थामा साथसाथै कानुनी र भौगोलिक बाधा अडचन लगायतका कारणहरूले ठुला लगानीकर्ता नेपाल आउने भन्दा पनि नेपालमा भएका उद्यमी व्यवसायीहरू समेतले नेपाल छाड्ने परिस्थिति बन्यो भन्ने विश्लेषण अनि बहुसंख्यक नेपाली आश्रित रहेको कृषि र यससँग जोडिएका पशुपालन, वन, जडीबुटी लगायतका क्षेत्रमा हेय दृष्टिले हेर्ने सोच बोकेको गलत शिक्षा र मानसिकता अनि यस क्षेत्रलाई सरकारी र प्रशासनिक क्षेत्रले लगभग बेवास्ता नै गर्ने गरेको सवाल। नेपालको संविधान 2072 ले व्यवस्था गरेको शासकीय संरचना विशेषतः जनप्रतिनिधिहरूको सङ्ख्या धेरै भएकाले त्यसलाई घटाउनु पर्ने, एउटै उद्देश्य प्राप्तिका लागि गठन गरिएका धेरै विभाग, समिति, आयोगहरू हटाउनु पर्ने, कटाउनु पर्ने लगायतका अन्य विविध विषयमा संविधान संशोधन र थपघट गर्नुपर्ने सवाल। नेपालमा अहिले एकातिर सर्वसाधारण नागरिक मात्र होइन, नागरिकलाई शान्ति सुरक्षा उपलब्ध गराउने संयन्त्रहरू नै त्रसित र भयभीत मानसिकता बोकेर हिँडिरहेको पाइएको अवस्था अनि अर्कातिर राष्ट्रको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील स्थानहरू समेतको रक्षा गर्ने सामर्थ्यहीन सुरक्षा निकायहरूलाई राष्ट्र र नागरिकको रक्षा गर्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने सवाल। एकातिर नेपाल विदेशी चलखेलको मैदान बनेको हो कि भन्ने चर्चा सुन्न थालिएको अवस्था, अर्कातिर नेपालको ठोस परराष्ट्र नीति नहुँदा मित्र राष्ट्रहरू हामीप्रति विश्वस्त र आश्वस्त हुन नसकेको र यस्तै अवस्था रहे भविष्यमा नेपालले ठुलो कूटनैतिक सङ्कट बेहोर्नु पर्ने अवस्था आउने हो कि भन्ने सवाल। माथि प्रस्तुत गरिएका लगायत राष्ट्रभित्र उठेका अन्य धेरै सवालहरू भनौँ वा समस्याहरूको समाधानका लागि मूलत नेपालको संविधान 2072मा के के संशोधन, परिमार्जन वा थपघट गर्न जरुरी छ भन्नेदेखि लिएर नेपालको परराष्ट्र नीति, नेपालको आर्थिक समृद्धिको लागि चाल्नुपर्ने कदम र बनाउनु पर्ने कार्यक्रम, सुरक्षा निकायहरूलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउँदै साँच्चै नेपाल र नेपालीको उन्नति गराउनका लागि हामीले लिनुपर्ने निर्णय र चाल्नुपर्ने कदमका बारेमा हामी सबैको एउटै धारणा र एउटै मत बनाउनु पर्ने मात्रै उत्तम र अन्तिम उपाय हो। त्यही अन्तिम उपायलाई कार्यान्वयनमा ल्याउन राष्ट्रिय समस्या समाधानका लागि राष्ट्रिय एकता स्थापित गराउन नवयुवा जेनजी पुस्ताका प्रतिनिधिसहित नेपालभित्र सक्रिय राजनीतिक दल, पार्टी र समूहहरू, नागरिक समाज, पापडमा आबद्ध सङ्घ संस्थाहरू, उद्यमी, व्यवसायी, युवा, विद्यार्थी, महिला, डाक्टर, इन्जिनियर, कानुन व्यवसायी, शिक्षक, प्राध्यापक, किसान, मजदुर लगायतका प्रतिनिधिहरू, धार्मिक, सामाजिक क्षेत्र र विभिन्न विषयका विज्ञ अनुभवी व्यक्तिहरूलाई समेत सँग समेतसँग यस प्रतिष्ठानले सम्पर्क र समन्वय गरेर यही मिति 2082 मङ्सिर 1 र 2 गते 2 दिने सर्वपक्षीय राष्ट्रिय सम्मेलन आयोजना गर्ने बेहोरा जानकारी गराउँदै यस कार्यमा आवश्यक सहयोग गरिदिनु हुन सम्पूर्ण पत्रकार मित्रहरूलाई यसै प्रेस वक्तव्य मार्फत हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल। हरिबोल भट्टराई अध्यक्ष। धन्यवाद साथीहरू। यो सवालमा केही चाहिँ यहाँहरूका जिज्ञासाहरू भए हाम्रो के अरे अध्यक्षज्यू सहअध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यसको चाहिँ यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्नुहुनेछ। अन्त्यमा फेरि यहाँहरूलाई हार्दिक स्वागत गर्दै मुलुक विकराल अवस्थामा भएका बेला हामी सबै संवेदनशील भएर, हामी सबै जिम्मेवार भएर मुलुकलाई यो सङ्कटबाट पार लगाउँदै नयाँ पुस्ताको यो चाहिँ युगान्तकारी चेतनामा आएको परिवर्तनलाई सम्बोधन हुने गरी मिडिया क्षेत्र हामी सबै सरोकार स्टेक होल्डरहरूले आफ्ना भूमिकाहरू सङ्कटको घडीमा संयमतापूर्वक सन्तुलित भएर, यो बुद्धको पनि देश हो, त्यसैले मध्यमार्गी भएर आफ्नो हामी अहिले आरोपित गरिरहेका छौँ विदेशी चलखेल यो ऊ, यसमा चाहिँ के भने हाम्रो नेपाली उखान छ, आफ्नो थैलो कसिलो बाँध्नु, साथीलाई चोर नलगाउनु भन्ने। त्यसैले अहिले हामीले कसैले उत्तरतिर, कसैले दक्षिणतिर, कसैले अलि परको मित्रलाई धारे हात लगाएर भन्दा पनि उनीहरूले खेल्ने वातावरण हामीले यहाँ कसरी बनायौँ? दोषी हामी धेर थोर पुराना राजनीतिक दल, हामी समाजमा काम गर्ने मानिसहरू, राष्ट्रचिन्तकहरू, हामी सबै स्टेक होल्डरहरू काहीँ न काहीँ थोर बहुत दोषी होला। त्यसैले हामीले त्यतातिर धारे हात लगाएर सराप्ने भन्दा पनि, दोष त्यतातिर दिने भन्दा पनि हामीले सुशासन किन दिन सकेनौँ? नयाँ पुस्ताको चाहना अनुसार यो चाहिँ टेक्नोलोजीको युगमा, एआईको युगमा हामी मुखले भन्छौँ एआईको जमाना, हामी मुखले भन्छौँ यो चाहिँ डिजिटल युग सारा भन्छौँ, तर हाम्रा क्रियाकलापहरू हामीले नयाँ व्यवस्थाहरू थुप्रै ल्यायौँ, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सबै परिवर्तन गर्यौँ, तर हाम्रा दलहरू र हामी दलमा काम गर्ने हाम्रा नेताहरू, हामीहरूको आचरण व्यवहार गणतन्त्र सुहाउँदो भयो भएन नि, लोकतन्त्र सुहाउँदो भयो भएन नि, सङ्घीयता सुहाउँदो भयो भएन नि। त्यसैले हाम्रा आचरणहरू उही राखेर हामीले जो क्रियाकलापहरू अगाडि बढायौँ, पुरानो तरिकाले नयाँ परिणाम दिन सक्दैन।
म त यहीँबाट घोषित गर्न चाहन्छु, जति जनसङ्ख्या यो भित्र देशमा अहिलेको स्थापित छन् तीमध्ये 1% जनतालाई हामी एक महिनामा चाहिँ जागिर दिन सक्छौँ अथवा व्यवस्थापन गर्न सक्छौँ अथवा तिनीहरूको आम्दानीको स्रोत, रोजगारको आधार र तिनीहरूलाई तिनीहरूको जीवन चल्ने माध्यम दिन सक्छौँ। यति त म प्रष्ट भन्छु। र त्यो खाका, त्यो गणितीय राज्य व्यवस्थाको, त्यो गणितीय व्यवहारको परिणाम मैले हातमा बोकेको छु। त्यस कारणले सबै मित्रहरूले यो कुरालाई चाहिँ स्पष्ट लेख्नुहोस्। तपाईँहरू युवा हो, तपाईँहरू युवा पनि हो, तपाईँहरू जेएनजी जस्तै पनि हुनुहुन्छ। त्यस कारणले अब तपाईँहरूको काँधमा छ यो जिम्मेवारी। तपाईँहरूले यो कुरा प्रश्न उठाउने हो, माग गर्ने हो र माग अनुसारको आवश्यकता पूर्ति भएन भने आन्दोलन गर्ने।
23 र 24 गते विशेष गरेर जेनजी आन्दोलनका कारण नेपालमा सिर्जित जो घटनाक्रम छ यसका सन्दर्भमा नेपालका राजनीतिक दलहरूले यो घटनाका बारेमा जति गम्भीरतापूर्वक लिनुपर्थ्यो त्यति गम्भीरतापूर्वक नलिएको अनुभूतिका साथ बीपी चिन्तन प्रतिष्ठानले यो विषयलाई गम्भीरतापूर्वक उठाउनुपर्छ र 23 र 24 को घटना, 23ले जो जेनजीबाट प्रारम्भ भएको घटनाको क्रममा 24 गते मुलुकभित्र जे कुरा भयो त्यो हुनु हुँदैन थियो भन्ने आम नेपाली लगायत संसारको धारणा छ। तर त्यसको बारेमा राजनीतिक दलहरू स्पष्ट ढङ्गले यी समस्याको समाधानका लागि अगाडि आउन नसकिरहेको जो अवस्था आजका मितिसम्म विद्यमान छ।